नमस्ते। आज पनि मैले तपाईहरुलाई निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र यानि कि लाइसेन्सको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूको लागि उपयोगी हुन्छ भन्ने उद्देश्यले एकाइ 12 अन्तर्गत पर्ने शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग टपिकबाट आउन सक्ने महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्नोत्तर लिएर उपस्थित भएको छु र ढिलो नगरिकन सुरु गर्ने अनुमति चाहन्छु। प्रश्न नम्बर 1 मा छ, कार्यमूलक अनुसन्धानका मुख्य चक्र चरणको क्रम कुन हो? यसको सही उत्तर हो अप्सन घ, योजना, कार्य, अवलोकन र प्रतिबिम्बन, अथवा यसमा चाहिँ अब PAOR भनेर पनि तपाईहरुले सम्झिन सक्नुहुन्छ हैन। प्लान अनि एक्सन, अब्जर्भेसन र रिफ्लेक्सन भनेर चाहिँ हामीले यसलाई सम्झिन सक्छौँ है। 2 नम्बरमा कार्यमूलक अनुसन्धानको महत्त्व तलको मध्ये कुन हो? यसको सही उत्तर हो आफ्नो समस्या समाधानमा अर्काको निर्भरतामा कम, व्यावहारिक रूपले समस्या समाधान गर्नमा सहयोग, व्यक्तिको क्षमता अभिवृद्धिमा सहयोग। यो चाहिँ तिनटै हो है, माथिका सबै। 3 नम्बरको प्रश्न, कार्यमूलक अनुसन्धानका सन्दर्भमा असान्दर्भिक भनाइ कुन हो? यसको सही उत्तर हो यो एक प्रकारको विशिष्ट सैद्धान्तिक अनुसन्धान हो, यो चाहिँ असान्दर्भिक भनाइ हो। भनेपछि यसको सान्दर्भिक भनाइहरू चाहिँ के के हुन्? कार्यमूलक अनुसन्धान पेसागत सुधार लक्षित छ, यो अनुसन्धान र कार्यबीचको तादात्म्यता हो, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनमा यसलाई आधार बनाइएको छ भनेर तपाईहरुले बुझ्नुपर्ने हुन्छ। नम्बर 4 मा जाउँ। कार्यमूलक अनुसन्धान शिक्षकको प्रतिबिम्बात्मक सिकाइ र नमुना the reflection model हो। यो भनाइ तलका मध्ये कुन हो? यो भनाइ चाहिँ वालेस भन्ने व्यक्तिको हो। नम्बर 5 मा जाउँ। अनुसन्धानका निष्कर्ष प्रयोग गर्ने जिम्मा तलका मध्ये कसको हो? यसको सही उत्तर अनुसन्धानकर्ता स्वयंको हो। नम्बर 6, आफ्नो समस्या समाधान गर्न आफैले गर्ने अनुसन्धान तलका मध्ये कुन हो? यसको सही उत्तर हो कार्यमूलक अनुसन्धान। नम्बर 7 मा जाउँ। कार्यमूलक अनुसन्धान सामाजिक अभ्यासमा आधारित छ, त्यसैले शिक्षकका कार्यमा डडडट भनेको चाहिँ माथिको सबैको सहयोग चाहिन्छ भन्नुको मतलब यो कार्यमा चाहिँ विद्यालय प्रशासनको सहयोग चाहिन्छ, शिक्षक परिवारको सहयोग चाहिन्छ, विद्यार्थी र सामाजिक परिवारको सामाजिक वातावरणको सहयोग चाहिन्छ। नम्बर 8 मा जाउँ। कार्यमूलक अनुसन्धानको मुख्य चरणका रूपमा लिइने प्रतिबिम्बन रिफ्लेक्सनका बारेमा कुन भनाइ ठिक छ? यसको सही उत्तर हो गरिरहेका काममा प्रतिबिम्बन रिफ्लेक्सन इन एक्सन, गरिरहेका कामका बारेमा प्रतिबिम्बन रिफ्लेक्सन अन एक्सन। नम्बर ग, आगामी दिनमा गरिने कामका लागि प्रतिबिम्बन रिफ्लेक्सन फर एक्सन हैन भनेर यसलाई चाहिँ हामीले सम्पूर्ण रिफ्लेक्सनको बारेमा चाहिँ कार्यमूलक अनुसन्धानको मुख्य चरणका रूपमा लिइने प्रतिबिम्बनका कुराहरू यसरी हामीले सम्झिन सक्छौँ। त्यसै गरी 9 नम्बरमा जाउँ। तलका मध्ये कुन अनुसन्धान सामान्यतया सामान्यकरण गर्न सकिँदैन? यो कार्यमूलक अनुसन्धान हो। कार्यमूलक अनुसन्धानको चाहिँ सामान्यतया सामान्यकरण गर्न सकिँदैन भन्ने एक खालको प्रवृत्ति छ। नम्बर 10 मा जाउँ। तलका मध्ये कुन अनुसन्धान सामान्यतया सामान्यकरण गर्न सकिँदैन? यसको यो दोहोरिएको प्रश्न रहेछ, ठिक छ, यो कार्यमूलक अनुसन्धान नै भइहाल्यो है। नम्बर 11 मा जाउँ। शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग डडडड 7883। यो चाहिँ अलिकति क्वेसन प्रिन्ट टाइप मिस्टेक भएको रहेछ है। यो चाहिँ प्राज्ञिक क्वेसन चाहिँ खासमा प्राज्ञिक अनुसन्धान, सरी, शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग डडडड अनुसन्धान र प्रयोग प्रक्रियाको ढाँचा। यो चाहिँ शिक्षण सिकाइमा अनुसन्धान प्रक्रियाको ढाँचा हो खासमा हैन। ढाँचा कुन हो भन्दा परिचय, उद्देश्य, विधि, तथ्याङ्क सङ्कलन, विश्लेषण र प्रस्तुति, सुझाव तथा निष्कर्ष हो है। तपाईहरुले यो पनि ध्यान दिनुपर्ने हुन्छ, एकदमै महत्त्वपूर्ण छ। यो पनि परीक्षामा सोध्न सक्ने भएको कारणले गर्दा यो प्रश्न मैले राखेँ तपाईहरुलाई। अर्को भिडियोमा मैले पुनः निमावि लाईसेन्स तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग भन्ने पाठबाट चाहिँ पार्ट 2 भिडियो लिएर आउने बाचाका साथ अहिलेलाई भने छुट्टिन अनुमति चाहन्छु। Thank you.